चारै परिवारले चाहिँ भर्दोगोल पनि खेलेको नि त।
ए चारैजनाले काठमाडौँ गएर?
हजुर हजुर हजुर, काठमाडौँ गएर।
हजुर।
सबैले दर्शकहरूले चिन्छन्, ए झक्कडको श्रीमती हो भने हात मिलाउन आउँछन्, त्यही खुसी लाग्छ।
अछामका रामा रोशन मुगु राम्रा रारा, अछामका रामा रोशन मुगु राम्रा रारा, खप्तडमा घुम्न जाउँला माया यसपाला, खप्तडमा घुम्न जाउँला माया यसपाला। अहिले चाहिँ नेपाल आइडल गइसकेपछि समथिङ यो टोलमा चाहिँ 20-30 वटा घरहरू होला होइन। मसँग नेपाल आइडल गइसकेपछि सबैले मान्यता होइन, सम्मान पनि गर्नुहुन्छ यो टोलको मान्छेहरूले।
के चाहिँ मन पर्यो त झक्कडको तपाईँलाई तानिहाल्यो, ल झक्कडसँगै बिहा गर्नु पर्यो
मलाई एकदमै उसको बोली, अनुशासन, मुस्कान त्यही नै मन पर्यो।
है?
फुलको थुङ्गामा सँगै बसी रमाउ भो निर्माया दिलको धुङ्गामा, थुङ्गामा सँगै बसी रमाउ भो निर्माया दिलको धुङ्गामा।
सिमला जाने भन्ने कुरा थियो, भाडा चाहिँ 8,000 भन्दाखेरि म चाहिँ फेरि फिर्ता भएँ। चाहिँ एक महिनाको तलब चाहिँ 13,000 दिने अनि 8,000 भाडा चाहिँ ऊ हुँदाखेरि फेरि साँझ फर्केर आएको, आज 2 दिन मात्र।
भनेपछि इन्डिया यस्तो बेला पनि तपाईँ बाध्यताले चाहिँ इन्डिया जाने?
बाध्यता माइतीतिर कोही हुनुहुन्न होइन, अब सालाहरू पनि हुनुहुन्न, त्यो भएर अब एउटा बुढी आमा चाहिँ हुनुहुन्छ, उहाँ दैलेखमा हुनुहुन्छ।
ए
अब भेटघाट नभएको पनि धेरै भइसक्यो। आधी सरी तिम्रो माया कसरी सम्हालु म, घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा बसेछौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टमा, म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा।
घाँस काटम साझाको, घाँस काटम साझाको, कस्दै गरी रात काटम आजको, सरर पानी घट्टमा। मेरो प्यारा फर्किन्छ फर्किन्न, नाम सारौँ कि पेन्सन पत्रमा।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म चक्रधामी, तपाईँहरू अहिले हेर्नुहुन्छ बुद्ध क्रियशन अनलाइन च्यानल। यतिखेर हामी झक्कड थापाको घरमा छौँ। हजुरले फ्रेममा देखिसक्नु भएको छ, सबै हुनुहुन्छ, दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ र दुईटा सानो उहाँहरूको छोरा पनि हुनुहुन्छ। एकदम सानो सुखी फ्यामिली हुनुहुन्छ। उहाँलाई भेट्न आएका छौँ। उहाँको पहिलो भिडियो नेपाल आइडलको बारेमा उहाँले सबैलाई बताइदिनु भएको थियो। एकदम राम्रो भिडियो प्रस्तुत गरेका थियौँ र आज पनि उहाँकै बारेमा कुरा गर्न लागेका छौँ। उहाँको घर परिवारको अवस्था के छ, कसरी दिन चलाइराख्नु भएको छ, अहिले लकडाउनको अवस्था छ, यही बारेमा कुरा गर्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र बुद्ध क्रियशन नेपाललाई दिनुभएको मायाप्रति एकदमै आभारी छौँ। बुद्ध क्रियशन नेपाललाई जतिले पनि सब्सक्राइब गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अझै पनि सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला ताकि हामीले दिएको कुनै पनि अपडेट छुट्ने छैन। र झक्कड थापालाई मन पराउने जति जति हुनुहुन्छ उहाँले चाहिँ यो भिडियोलाई लाइक कमेन्ट गर्नु नै हुनेछ र सेयर पनि गर्न नभुल्नुहोला भन्दै आउनुहोस् यो कुराकानीतर्फ लागौँ।
सुरुमा स्वागत गर्न चाहन्छु सम्पूर्णलाई।
धन्यवाद छ।
नमस्कार नमस्कार। क्यामेराको फ्रेममा तपाईँले झक्कड थापा त चिन्नुहुन्छ, तपाईँले उहाँको कान्छो छोरा, त्यस पछाडि उहाँको श्रीमती अनि जेठो छोरा हुनुहुन्छ।
हजुर
के छ सबैलाई फेरि पनि स्वागत गर्न चाहेँ मैले। के छ खबर?
धन्यवाद छ, एकदम खुसी।
धन्यवाद छ।
झक्कड थापाको खबर त मलाई थाहा छ, किनकि मैले सुरुको अन्तर्वार्ता हालिसकेको छु।
हजुर
भाउजूलाई मैले भेटेको थिइनँ अस्ति, होइन? भाउजू के छ खबर तपाईँको? थोरै आरामै हुनुहुन्छ।
आराम छौँ भन्दा हुन्छ। हजुर,
अनि बाबुको खबर के छ?
ठिक छ।
जेठो छोरा है?
हजुर।
तिमी कान्छो छोरा हो? बुवाको काखमा बस्न बहुत मन लाग्छ है? आमाको काखमा बस्न मन लाग्छ लाग्दैन?
लाग्छ।
कसको माया लाग्छ नि बढी जस्तो तिमीलाई?
मम्मी त।
हो, तर बुवाको काखमा बस्नु राख्नु भएको छ, बुवाको पनि माया लाग्छ हो होइन? लाग्दैन? ओके, लाग्छ पक्कै पनि, त्यसैले नि त बाबु यहाँ बसिरहेछ काखमा। अब रमाइलो कुराकानी गर्नेछौँ, तपाईँको सुख दुःख कुरा पनि आज कार्यक्रममा गर्नेछौँ। कसरी बिताइराख्नु भएको छ दिनहरूलाई झक्कड परिवारसँग?
अब चाहिँ दिनहरू बिताउने अहिले घरमा बसेको चाहिँ लगभग 2 महिना भयो। अब यस्तै हो, खेतहरू रोप्ने अनि घरेसी कामहरूमा बिजी छु भन्नुपर्छ।
तपाईँको श्रीमती पनि भाउजू पनि धेरै पटक चाहिँ धेरैले देख्नु पनि भएको छ, मिडिया पनि आउनु भएको छ।
हजुर
अलिकति लजालु स्वभावको हुनुहुँदो रहेछ, बोल्न पनि होइन, अब त्यही त हो नि, नबोलिरहेको लाज लागिरहेको छ भाउजू?
हजुर। सबै
सोधेँ मैले त भाउजूलाई, लाज लाग्छ?
लाज छैन,
लाज छैन?
चारै परिवारले चाहिँ भर्दोगोल पनि खेलेको नि त।
ए चारैजनाले काठमाडौँ गएर?
हजुर हजुर हजुर, काठमाडौँ।
हजुर। अब तपाईँको श्रीमान होइन एकदमै सबैको प्रिय हुनुहुन्छ होइन, धेरैले चिन्नु पनि हुन्छ। कतिको यति चिन्ने श्रीमानको श्रीमती हुँदाखेरि चाहिँ कतिको फाइदा पुग्दो रहेछ भन्नु त?
धेरै फाइदा।
हो र? के के फाइदा पुग्दो रहेछ थोरै भनिदिनुहोस् न
हजुर, सबैले दर्शकहरूले चिन्छन्, ए झक्कडको श्रीमती हो भने अँ भने हात मिलाउन आउँछन्, त्यही खुसी लाग्छ।
है।
हजुर,
तर अब यो कोरोनाको बेला चाहिँ हात चाहिँ नमिलाउनु होला फेरि होइन?
अहिले त मिलाएको छैन नै, अहिले त देख्यो भने डर लाग्छ।
भनेपछि चिन्नुहुन्छ बाबुहरूलाई पनि होइन? ए झक्कडको छोरा हो भनिसके पछाडि त धेरै माया गर्नुहुन्छ होला है? गर्नुहुन्छ? के के भन्नुहुन्छ भन्नुहोस् त थोरै।
झक्कडको छोरा हो तिमी भन्नुहुन्छ।
हो। अब गीत पनि झक्कडको गीत गाउने शैली पनि एकदम होइन अलिकति फरक छ। भाउजूलाई चाहिँ कस्तो लाग्छ झक्कडको आवाज, झक्कडको शैली कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ।
लाग्छ, राम्रो लाग्छ।
हजुर, मलाई त आउन्न।
हजुरले गीत गाउन आउँछ कि आउँदैन हजुरलाई? आउँदैन। एउटा सानो सुनाउनु त, यहाँ सबैजना हुनुहुन्छ तपाईँको फ्यामिली होइन, एउटा गीत सुनाउन न ल भाउजूको लागि, स्पेसली हाम्रो दर्शकहरूको लागि।
हजुर।
भाउजूलाई कुन गीत मनपर्छ झक्कडको आवाजमा?
मलाई सेतीभेरी कर्णालीका।
हजुर ल त्यही गीत गाइदिनुहोस् ल।
भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, मन पर्यो मलाई साँच्चै नानी सुर्केती। अरू पनि गाउनुपर्छ।
साह्रै साह्रै राम्रो, एकदमै राम्रो लाग्यो। टुक्का पनि गाइदिनुहोस् न थोरै।
अछामका रामा रोशन मुगु राम्रा रारा, अछामका रामा रोशन मुगु राम्रा रारा, खप्तडमा घुम्न जाउँला माया यसपाला, खप्तडमा घुम्न जाउँला माया यसपाला।
ओहो, रमाइलो, एकदमै रमाइलो हुन्छ यो घरमा है।
हजुर, एकदमै रमाइलो हुन्छ।
है, पारिवारिक अवस्था एकदमै राम्रो छ, रमाइलो छ है।
हजुर
अहिले चाहिँ नेपाल आइडल गइसकेपछि समथिङ यो टोलमा चाहिँ 20-30 वटा घरहरू होला होइन। मसँग नेपाल आइडल गइसकेपछि सबैले मान्यता होइन, सम्मान पनि गर्नुहुन्छ यो टोलको मान्छेहरूले।
है
अनि रमाइलो मसँग म्युजिक बजाउने बाजाहरू, अब नाचगानहरू हल्का आफ्नो घरमा कार्यक्रमको लागि यो हाम्रो टोलमा अहिले तिजको सम्बन्धी जब यो कोरोना भाइरस आए पनि हामीले आफ्नो रमाइलो गरिरहेछौँ, खुसी लाग्छ।
हजुर,
त्यही नै।
खुसी लाग्छ।
हजुर,
हजुर,
तपाईँहरू कसरी जोडिनु भयो, तपाईँहरूको सम्बन्ध चाहिँ कसरी जोडियो, थोरै कुराकानी गर्ने, किनकि तपाईँको दुवैलाई राखेको छु फ्रेममा पनि, उतापट्टि तपाईँको छोराहरूलाई राखेको छु। तपाईँहरूको विवाह चाहिँ कसरी भएको
हाम्रो विवाह त माघी भएको।
है?
हजुर,
झक्कडले गीतै गाएर तपाईँलाई मन पर
नै पहिला मन त पराएको, अब पहिलाको जमानामा थियो कि यसरी हामी मन पराउँछौँ एकअर्कालाई भन्ने थिएन, त्यही भएर आमा बुवाले दिनुभएको अनि भयो, ठिकै छ।
ए अनि भयो।
मलाई पनि खुसी लागेको छ दुईवटा बाबु पाएँ।
सुरुमा तपाईँहरूले मन पराउनु भएको थियो, भेटघाट भएको थियो?
हजुर, सँगै साथ गर्थ्यौँ।
ए
हजुर, भेटघाटमा मेलापातमा सँगै हिँड्थ्यौँ।
नजिक नजिक थियो ससुराली।
के चाहिँ मन पऱ्यो त झक्कडको तपाईँलाई तानिहाल्यो, ल झक्कडसँगै बिहा गर्नु पर्यो
मलाई एकदमै उसको बोली, अनुशासन, मुस्कान त्यही नै मन पर्यो।
है? के के भन्नुहुन्थ्यो त्यो बेला त?
हजुर,
माया गर्ने बेला हुन्छ नि, सानो तिमीलाई आकाशको तारा झार्छु, त्यस्तो त्यस्तो
तर त्यस्तो भन्ने थिएन है, त्यस्तो भन्ने थिएन।
के भन्नुहुन्थ्यो खास झक्कडले?
त्यस्तो भने त आफै नै भागेर जान्थ्यौँ नि।
के भन्नुहुन्थ्यो झक्कडले के के कुरा गर्नुहुन्थ्यो त्यो बेला चाहिँ? सम्झना आउँछ केही थोरै कुराहरू?
त्यस्तै गाना साना आउन त आउँछ, गाना गाउनुहुन्थ्यो, तिमी पनि सिक म पनि सिक्छु भन्नुहुन्थ्यो, अनि बाँसुरी बजाउनुहुन्थ्यो, त्यही हो।
त्यो बेला कुन गीत गाउनुभएको थियो नि तपाईँ सुरुको फेजमा, जति बेला तपाईँहरू माया प्रेममा बाँधिँदै हुनुहुन्थ्यो,
मसँग त्यतिखेरको त सानो सानो थियो, त्यतिखेर त
त्यतिखेर त पुरानो गीतहरू चलिरहन्थे।
कुन गीत गाउनुभयो थोरै हजुरले भनिदिनु, उहाँले गाउनुहुन्छ ल।
छोटो। वनको अमला माइती बसी नरोड्ने कमाला भन्ने एउटा थियो, एउटा थियो फुलको थुङ्गामा।
ए झक्कड चाहिँ आउँछ त गीत गाउनु?
हजुर, अब हल्का टुक्का चाहिँ होला होइन।
ल हुन्छ ल।
थुङ्गामा नै सरी है, आउँदैन सर।
थुङ्गामा सँगै त गाउनु ल, हस् हस् ल।
म गाइदिन्छु यो गाना। फुलको थुङ्गामा सँगै बसी रमाउ भो निर्माया दिलको धुङ्गामा, थुङ्गामा सँगै बसी रमाउ भो निर्माया दिलको धुङ्गामा। यति नै
थुङ्गामा सँगै बसी रमाउ हे निर्माया दिलको, यस्तै यस्तै भन्ने गीतले भनिरहेको थिएँ।
धुङ्गा।
हजुर हजुर।
हजुर, एउटा अनि बाटो तली सर्पको काछुली रुन्छ मन नबजाउ बाँसुली भन्ने बुढाले बाँसुली बजाउनुहुन्थ्यो, त्यही भएर मैले भन्थेँ।
हजुर।
त्यस्तै त्यस्तै सानो सानो गाना गाउँथेँ।
ए त्यस्तो।
हजुर,
हजुरलाई चाहिँ के कुरा मन पर्यो भाउजूको?
मनपर्ने त खास त मन परिहाल्छ।
के कुरा मन पर्यो भन्नुहोस् न। भाउजूले त भन्नुभयो त तपाईँले गीत गाउने, तपाईँको बोल्ने शैली, बाँसुरी बजाउनुहुन्थ्यो हजुरले, त्यो मन पर्यो।
हजुर हजुर।
तपाईँलाई चाहिँ के मन पर्यो भाउजू?
मलाई चाहिँ अब बिहे भइसकेपछि एकदमै माया गर्ने होइन, अब बिहेभन्दा अगाडि नै चाहिँ हजुर हजुर नै त्यस्तो पहिला धेरै घनिष्ठ मायामा त थिएन होइन, अब विवाह गरिसकेपछि बल्ल भएको।
होइन, बिहेभन्दा अगाडि नै जति बेला तपाईँहरू मायामा हुनुहुन्थ्यो नि, त्यस्तो जस तपाईँहरूको एकअर्काको माया साइनो यसरी नै अगाडि बढिरहोस्, एकदम माया गर्नुहोस् एकअर्कालाई होइन।
हजुर
भाउजूले पनि सपोर्ट गर्नुहुन्छ जस्तो लाग्यो होइन उहाँलाई, उहाँको जुन सङ्गीतलाई होइन, कतिको सपोर्ट गर्नुहुन्छ भाउजूले?
हजुर हजुर हजुर।
घरबाट लक्ष्मीले सपोर्ट नगरे त बाहिर कामै हुन्न। घरबाट राम्रो खुसी हाँसी खुसी रह्यो भने उहाँ गयो भने राम्रो हुन्छ।
हो, कति मिठो कुरा
म त खुसी नै छु।
हो नि है, खुसी हुनुहुन्छ।
हजुर, मेरो भविष्यमा जस्तो भए पनि मेरो बालबच्चा मेरो श्रीमानले राम्रोसँग सुख अगाडि गएर हलमा देखिन नि राम्रो लाग्छ।
ए, को को बस्नुहुन्छ तपाईँको घरमा अहिले त हामी चारजना।
चार परिवार मात्रै
हामी यति नै हो।
को को तपाईँको बुवा मम्मी कता हुनुहुन्छ?
बुबा चाहिँ हुनुहुन्न, मम्मी चाहिँ दैलेखमा हुनुहुन्छ।
ए, मम्मी चाहिँ तपाईँको घर चाहिँ पहिला दैलेख होइन?
हजुर।
ए, दैलेखबाट यहाँ आएको कति वर्ष भयो नि?
यहाँ आएको 6-7 वर्ष भयो।
ए, यहाँको ठिक छ समाज यताउति सबैले माया गर्नुहोस् तपाईँहरूलाई, ठिक छैन?
हजुर ठिक छ भन्नुभयो। हजुर
अनि बाबु नानीहरू कतिमा पढ्ने? बाबुहरू चाहिँ कतिमा पढ्ने? तिमी कतिमा पढ्ने?
3मा जान्छु।
तिनमा जान्छु। अब अहिले त कोरोनाले गर्दाखेरि चाहिँ है जान
गइसक्यो नि तिनमा।
गइसक्यौ तिमी है। अनि तिमी चाहिँ कति पढ्छौ?
8मा।
8मा पढ्छौ।
हजुर।
पढाइ चाहिँ कस्तो छ बाबुहरूको?
ठिकै छ भन्नुपर्छ।
ठिकै छ।
हजुर
अनि अब तपाईँले अब काम गर्नुहुन्छ, पहिला अटो रिक्सा चलाउनु हुँदो रहेछ होइन, अहिले छोड्नु भएको रहेछ, विदेश इन्डिया जानुभएको थियो, अहिले नेपाल आउनु भएको छ।
हजुर हजुर हजुर।
अब लकडाउनको बेलामा काम पनि त्यति धेरै छैन, आफूले चाहेको कामहरू गर्न पाइँदैन।
पाइँदैन।
सुख दुःख कसरी बिताइराख्नु भएको छ दिनहरू?
सुख दुःख भन्दाखेरि अब दुःखै छ भन्नुपर्छ। अब त्यति खास दुःख त मभन्दा गरिबहरू पनि धेरै हुन्छ। अनि चाहिँ यस्तै हो, कहिलेकाहीँ बजारतिर गएर यस्तो टाइलहरूमा पनि काम गर्छु 500 रुपियाँ। अब बालबच्चा त पाल्नै पर्छ, रोजगार छैन होइन। अब यस्तै हो, मजुरीहरू गरेर पनि अब गाउँघरको बिजुली बत्तीको बिलहरू दिने यस्तो भइरहेछ भन्नुपर्छ।
ए, बाबुले गर्दा चाहिँ फेस चाहिँ के जस्तो छ हजुरको अनुहार?
हजुर।
बाबुको यता बस्नु पऱ्यो, ल यता बस्नु पऱ्यो, यहाँनिर बस्नु पऱ्यो है, काखमै, यतातिर काखमै यसरी बुवालाई अगाल हालेर है, ल यसरी बस्नु पऱ्यो है।
यहाँनिर बस्नुभयो। ल ल हुन्छ।
ओके, भनेपछि सुख दुःख गरेर चाहिँ बिताइराख्नु भएको छ।
हजुर। आज 2 दिन अब हजुरहरूसँग भेट हुँदो रहेछ। 2 दिन फेरि म चाहिँ इन्डिया जान चाहिँ पुष्पलाल चोकसम्म नेपालगञ्ज पुगिरहेको थिएँ। र अब के गर्ने त, परिस्थिति त्यस्तै, अब बिजुली बत्तीहरू दिनु पऱ्यो, रोजगार छैन, अब गाउँघरमा काम मिल्दैन, कोरोना लागिरहेछ होइन।
यस्तो बेला जाँदै हुनुहुन्छ इन्डिया?
अब त्यही भएर अब यिनीहरूको लागि पनि कमाउनुपर्छ भन्ने चाहिँ अब यो हेर्नु भएको छ, यो घर पनि अधुरो अधुरो छ होइन, प्लास्टर बाँकी नै छ। अब मैले गर्नुपर्ने कुराहरू त धेरै छ होइन, त्यही भएर चाहिँ जाम भनेर म गइरहेको थिएँ।
घर पनि भइरहेको त्यहाँ पनि
भाडा चाहिँ सिमला जाने भन्ने कुरा थियो, भाडा चाहिँ 8,000 भन्दाखेरि म चाहिँ फेरि फिर्ता भएँ। चाहिँ एक महिनाको तलब चाहिँ 13,000 दिने, अनि 8,000 भाडा चाहिँ ऊ हुँदाखेरि फेरि साँझ फर्केर आएको, आज 2 दिन मात्र।
भनेपछि इन्डिया यस्तो बेला पनि तपाईँ बाध्यताले चाहिँ इन्डिया जाने।
बाध्यता।
तर भाउजू यो कुराकानी गरिराख्दाखेरि भाउजूको आँखामा चाहिँ आँसु देखेको मैले।
अब आँसु त उनी रोइरहेको थियो होइन, अब रोए पनि मैले जानुपर्ने हुन्छ। अब मर्दको छोरा भएपछि कमाउनु पऱ्यो, अर्काको छोरीलाई पनि दुःख दिनु भएन, छोराहरू छ होइन, त्यही भएर चाहिँ अब जानुपर्ने बाध्य भएर फेरि फर्केर आएँ। खै के हो थाहा भएन।
अब यस्तो बेलामा चाहिँ अब अलिकति केयर गरेर चाहिँ हिँड्नु होला यस्तो बेलामा चाहिँ हिँड्दाखेरि चाहिँ।
हजुर हजुर।
भाउजू नरुनु होला, फेरि फर्केर आउनुहुन्छ।
नै किन रुने हो र?
यस्तै त नि, धेरै माया लाग्दो रहेछ जस्तो लाग्यो भाउजूले दाईको धेरै
सपोर्ट एकदमै एकदमै सपोर्ट।
हजुर,
सपोर्ट गर्नुहुन्छ। तपाईँको माइतीतिरकोले के के भन्नुहुन्छ नि अब?
माइतीतिर कोही हुनुहुन्न,
कोही छैन मेरो माइती।
कोही पनि छैन? ए
सासू हुनुहुन्छ बस त्यति।
ए हजुर, पक्कै पनि भाउजू यो बेला चाहिँ रोइराख्नु भएको छ। तपाईँहरूको समस्या केही छ त्यस्तो? दर्शकहरूलाई सुनाइसके पछाडि अलिकति उहाँले सुन्नु पनि हुन्छ। भाउजूले बोल्नुहोस् न, केही समस्या केही छ? आखिरमा भाउजूको आँखामा आँसु देख्दाखेरि चाहिँ मलाई पक्कै पनि केही त केही कुराहरू होला नि, मनमा के कुरा खेलेर चाहिँ आँखाबाट आँसु आयो तपाईँको, थोरै भनिदिनुहोस् न, भन्दा हुन्छ।
समस्या भन्ने त सानो कुरा भइहाल्छ।
त्यस्तो समस्या चाहिँ त खासै केही छैन, अलिअलि कर्ज बाँकी नै छ। त्यो अटोले चाहिँ, अटो रिक्साले चाहिँ अलिकति म फँसेको भन्नुपर्छ होइन।
तर भाउजू रोएको त्योभन्दा पनि होइन, त्यो त छँदैछ, किनकि अब मानिसहरूको ऋण त हुन्छ नै।
हजुर।
तपाईँ रोएको कारण चाहिँ?
ए भाउजू रोएको चाहिँ अब माइतीतिरको सोद्धाखेरि चाहिँ माइतीतिर कोही हुनुहुन्न होइन, अब सालाहरू पनि हुनुहुन्न, त्यो भएर अब एउटा बुढी आमा चाहिँ हुनुहुन्छ, उहाँ दैलेखमा हुनुहुन्छ।
ए
अब भेटघाट नभएको पनि धेरै भइसक्यो।
अब यस्तै हो, लकडाउन पनि चलिरहेछ, त्यही भएर चाहिँ दुःख लाग्यो।
ठिक छ, भाउजूको आँखामा आँसु ल्याउने मेरो प्रयास त थिएन पनि, तैपनि भाइले चाहिँ यदि गल्ती गरेको भए सरी है भाउजू है, नरुनु नरुनु रुनु पर्दैन, पक्कै याद आउँछ, किनकि आफ्नो माइतीको याद आउँछ नै होइन।
हजुर नै ठिक छ। हजुर हजुर, तिजमा पनि जान पाएन होइन, त्यही भएर चाहिँ अब यस्तै माइतीको हजुरले कुरा सोद्धाखेरि चाहिँ दुःख लाग्यो होला।
ठिक छ, हामीलाई पनि आफ्नै भाइ जस्तो सोचे हुन्छ तपाईँले होइन, त्यो होइन, किनकि सबैको दुःख नै हुन्छ, सबैको दुःखलाई हेरेर चाहिँ चित्त बुझाउनुपर्छ है।
हजुर हजुर, यति बेला सबैलाई दुःखै छ भन्नुपर्छ होइन।
दुःख छ दाइ, अलिकति दुःखतिर पनि गयौँ, हाम्रो भाउजूको आँखामा अझ पनि हाँसु छ, अलिकति हाँसिदिनु पऱ्यो भाउजू, अब त्यसको लागि गीत गाउनु पऱ्यो। यस्तो बेलामा कहिलेकाहीँ रुनुहुन्छ नि, जब तपाईँ विदेश जान्छु भन्दै गर्दा, इन्डिया जान्छु भन्दै गर्दाखेरि भाउजूको आँखामा आँसु पनि आयो होइन।
हजुर हजुर,
यस्तो बेलामा चाहिँ फकाउनुको लागि चाहिँ के गर्नुहुन्छ तपाईँले झक्कडले?
अब चाहिँ फकाउँदाखेरि अब खुसी दिन्छु, हल्का मुस्कान दिन्छु, अनि त्यही हो, अब मुस्कान दिएपछि भइहाल्छ माया पिरमा।
गीत चाहिँ कस्तो गाउनुहुन्छ यस्तो बेला?
आधी सरी तिम्रो माया कसरी सम्हालु म, अब यस्तै नै है।
यो गीत गाउँदा झन् रुनुहुन्छ होला सायद, झन् सेन्टी गीत गाउनु, अलिक रमाइलो गीत, रमाइलो गीत,
रमाइलो
रमाइलो, उहाँलाई उहाँको आँखामा आँसु पनि मेटियोस् के, त्यस्तो
ठ्याक्कै चाहिँ अब याद आउँदैन है कस्तो गीत गाउँ।
आँसु त मेटिन्न, टुङ्गाहरू सम्झेपछि कहाँ मेटिन्छ र?
मेटिन्छ त। त्यो त अब यस्तो हुन्छ नि, अब क्षणिक रूपमा आएका आँसु हुन्छ नि, पुस्नको लागि रमाइलो भयो भने बिर्सिन्छ नि त, त्यस्तो टाइपको।
हजुर, घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा बसेछौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टमा, म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। यस्तै है पुरानो गीतहरू।
भाउजूले पनि रिप्लाई दिनु न ल, भाउजूले पनि फर्काउनु पऱ्यो होला गीत, सानो एउटा
के गीत भन्ने?
त्यहीलाई चाहिँ
गीत उहाँको लागि चाहिँ।
घाँस काटौँ साझाको, घाँस काटौँ साझाको, कस्दै गरी रात काटौँ आजको, सरर पानी घट्टमा, मेरो प्यारा फर्किन्छ फर्किन्न, नाम सारौँ कि पेन्सन पत्रमा।
हामी अब कार्यक्रमको अन्त्यमा छौँ, मिठो कुराकानी भयो, तपाईँ सुख दुःखका कुराहरू चाहिँ हाम्रो दर्शकहरू माझ राख्ने हामीले मौका पायौँ। अन्त्यमा छौँ, धेरैले यति बेला तपाईँहरूको यो परिवारलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ झक्कड तपाईँले?
सम्पूर्ण मेरो प्यारो भाइ बहिनी, आमा बुवा, दाजुभाइ, सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएको मेरो परिवारलाई, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यो चाहिँ कोरोना भाइरसको बिचबिचमा चाहिँ उहाँहरू मेरो इन्टरभ्यू लिन र हजुरहरूले हेर्न पाउनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर चाहिँ के भन्नुहुन्छ भाउजू अन्त्यमा चाहिँ?
म सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु।
हस्, के भन्ने? उतापट्टि दाइ दिदी भाइ बहिनी आमा बुवा सबै बस्नु भएको छ ल, उतापट्टि उतापट्टि हेर्नु भन
धन्यवाद भन्न चाहन्छु।
उता सिधा हेरेर हजुरहरूलाई पनि भन न,
धन्यवाद भन्न चाहन्छु।
भन्दै फेरि एकचोटि
हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि ल हामीले छुट्टिन्छौँ हामी यति बेला है त। तपाईँलाई धन्यवाद त्यो समयको लागि। हुन्छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
र विशेष गरी यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूले लाइक सब्सक्राइब त भन्नै पर्दैन होला, गरिहाल्नुहुन्छ। हस् त, धन्यवाद।